जति पनि पूर्ववर्ती वक्ताहरूले आजको सन्दर्भमा विचार दिनुभयो, मैले देख्दाखेरि त्योभन्दा पनि कसरी यसको जिम्मेवारी कसको, यसको जवाबदेहिता कसको भन्नेतर्फ चाहिँ मैले एक शब्द पनि अभिव्यक्ति भएको सुनिनँ। अब पछिल्लो समयमा लीलामणिजी पनि आइपुग्नुभयो, किनभने यसलाई लिएर आलोचनात्मक स्वर दिने मध्येमा एकजना प्रमुख भीम रावल पछि उहाँ पनि हो।
पछि किन
अब
होइन, उहाँले पछि भने हुनाले मैले
किनभने किन उहाँ पछि भने यो उहाँहरूकै पार्टीले गरेको हो, त्यसकारण उहाँ पछि। भीम रावल चाहिँ त्यसपछि मात्रै, तर मन्त्री पनि हुनुभएको र एमसीसी को अङ्ग पनि रहनुभएको। मैले के भन्ने गरेको छु भने एमसीसी को बारेमा लीलामणिजीहरू भीम रावलजीहरूले जति बोले पनि वर्षमान पुन बोल्नु जरुरी छ, किनभने जुन बेला यो भएको थियो त्यो बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो र पछि विद्युत मन्त्री हुनुभयो। आजबाट बाबुरामको कित्ता चाहिँ क्लियर भयो, एमसीसी राम्रो छ, गर्नुपर्छ भनेको छ उहाँले। हिजो अलि अस्पष्ट थियो, आज स्पष्ट भाषामा आएको छ, समृद्धिले मात्रै राष्ट्रियता बलियो हुन्छ, एमसीसीले मुलुक समृद्धिमा जाने हुनाले एमसीसी राम्रो छ, गर्नुपर्छ। अब यो गरिरहँदाखेरि त्यो पार्टीको अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो। अहिलेको सरकारको श्री 5 फेरि प्रचण्ड नै हो। यो अहिलेको शेरबहादुरको सरकार चाहिँ प्रचण्डको सरकार भन्ने लाग्छ मलाई। त्यसकारण यसको क्रोनोलोजीमा जानुपर्छ। क्रोनोलोजीमा नगइकन खालि अमेरिकाको विरुद्धमा मात्रै गइयो भने मलाई लाग्छ हामी अमेरिकी विरोधी मात्रै हुन्छौँ, नेतालाई उन्मुक्ति दिने हामीहरू मतियार हुन पुग्छौँ। हाम्रो इस्वी 1950 को सन्धिलाई हेर्ने दृष्टिकोणदेखि नै यही आवाज रहेर आएको छ। 50 को सन्धि हाम्रा शासकहरूले गरे, त्यसबाट 2011 सालको कोशी सम्झौता पैदा भयो, त्यसपछि 16 सालको गण्डक सम्झौता पैदा भयो, त्यसपछि प्रजातन्त्र आयो, महाकाली पैदा भयो, त्योभन्दा अगाडि टनकपुर पैदा भयो। अनेक संयुक्त विज्ञप्तिहरू जारी भएर आए। त्यसपछि एमसीसी हुन पुग्यो। यो एमसीसीमा 6वटा सरकार संलग्न छन्। बाबुरामको सरकार, खिलराजको सरकार, सुशील कोइरालाको सरकार, केपी ओलीको सरकार, प्रचण्डको सरकार, शेरबहादुरको सरकार। तर यो एमसीसी प्रति नेपाली काङ्ग्रेस मात्रै इमान्दार देखियो र उसले पटक पटक के भन्यो भने यो राम्रो छ, यो गर्नुपर्छ। त्यसपछि बाबुरामको कुरा आयो, केपी ओलीको कुरा बीचमा छ। केपी ओलीको क्याबिनेटमा भीम रावल आफै डिपिएम हुनुहुन्छ, उहाँको प्रखर विरोध छ। मेरो भनाइ चाहिँ के भने जनताका प्रतिनिधिहरू यिनीहरू जनताको अभिमत लिएर सरकारमा पुगेका छन्। हामीहरू कम्युनिस्ट हौँ पनि भन्छन्। मैले बुझेसम्म कम्युनिस्ट भनेको राष्ट्रियतामा अविचलित प्रतिरक्षात्मक दृष्टिकोण भएको शक्ति हो। अब कम्युनिस्टकै सरकारको चाहिँ पहल कदमीमा एमसीसी हुन खोज्नु अनि सडकमा हामीहरू आउने परिस्थिति बन्नु, यो के कुरा हो भनेको मैले चाहिँ। वर्षमान पुन अर्थमन्त्री हुँदा अर्थ मन्त्रालयबाट जम्मा 4वटा पत्रहरू गएको भन्ने सुन्छु म अमेरिकामा। लगातार ती पत्रहरूबाट एमसीसी को माग भएर गएको छ।
हेलो,
सायद त्यसकारण वर्षमान पुन बोल्न नसक्नु भएको हो कि, किनभने यो परियोजना हामीले मागेको हो। अघि जो नेताहरूले भन्नुभयो यो चीनको विरुद्ध लक्षित छ, के हामीले चीनको विरुद्ध अमेरिकालाई बोलाएको हो? यही हो कुरा,
घटे टोल मोडमा,
यो प्रश्न हुनुपर्छ।
ठ्याक्कै घटे टोल
पहिला बोलाउने अनि सम्झौता गर्ने,
उतापट्टिबाट घटे
त्यसपछि यो कुरा के हो भनेर चिठी लेख्ने, यो के कुरा हो भनेको नि। उपयुक्त व्यक्ति उपयुक्त स्थान हुनुपर्छ भनेर म माग गर्थेँ नि, यसको कारण यो थियो। किनभने एमसीसी को भाषा शेरबहादुर र ज्ञानेन्द्र बहादुर कार्कीले बुझ्छन् भन्ने कुरामा मलाई पटक्कै विश्वास लाग्दैन। अन्तर्राष्ट्रिय कानुन अनुसार नबुझिकन सम्झौतामा हस्ताक्षर गरिएको कुरा वैध हुँदैन भन्ने छ।
पूर्वी कर्नरमा। एक घन्टा, एक घन्टा।
त्यसकारण उहाँहरूले बरु एमसीसी को लिखतमाथि सम्झौताको 11 बुँदा पठाउनु भन्दा यो नबुझिकन हामीलाई सही गराएको हुनाले विचार गरी पाऊँ भन्नु सबभन्दा उपयुक्त हुन्छ। प्रचण्डले यसमा तीनटा कुरा गर्नुभएको छ। पहिलो कुरा, यो अक्षरश पास हुन सक्दैन, यो कुरा भन्नुभएको छ। दोस्रो कुरा, म प्रधानमन्त्री हुँदा यो बारे कुनै पनि पत्र मेरो टेबलमा आएको छैन, यो भन्नुभएको छ। तेस्रो कुरा, कोटेश्वरको जुलुसमा एमसीसी विरुद्धमा नारा लाग्दा उहाँले then there त्यसलाई रोक्नु भएको छ। सायद त्यो सभामा चाहिँ हाम्रो लीलामणिजी पनि हुनुहुन्थ्यो होला। यो कारणले एमसीसी को यो अवस्था भएको हो। मैले यहाँबाट उत्तर खोज्नुपर्छ, किनभने यो एमसीसी यिनीहरूले गरेको हो। यिनीहरूले भन्नुपर्छ यो एमसीसी किन गरेको। नेपाली काङ्ग्रेस जस्तो स्पष्ट भन्नुपर्छ, यो राम्रो छ कि नराम्रो छ। यो नराम्रो छ भने नराम्रोमा किन सही गरेको छैन, त्यसकारण एमसीसी त्यहाँ आकर्षित हुँदैन हाउसमा। अहिले एउटा अफवाह फैलाइएको छ समाजमा कि त्यसैको लागि हाउस बोलाइएको छ। यो के कुरा हो? के गर्नु खोज्या हो यो? यसमा कसैको जवाफदेहिता हुन्छ कि हुँदैन? यी हुन् छलफल गर्नुपर्ने विषयहरू। खालि ठुलो कुरा गरेर, चर्को कुरा गरेर, अमेरिकाको विरोध गरेर, अमेरिकाको एम्बेसी घेरेर, जसले यसमा सही गर्छ त्यसको औँला काट्छु भनेर, कालो मुसो लाउँछु भनेर, जो प्रतिनिधिहरू आइरहेछ ती घेराउ गर्छु भनेर के सङ्कटकाल लगाउन खोजेको हो? सूचना त आइसक्यो गृहमन्त्रीको। खड्ग ओलीले बोल्न दिएनन् भनेर आजको गठबन्धन आइराखेको छ। अब अहिले पनि बोल्न दिँदैनन् भनिँदैछ। यो के गर्न खोजेको? यी हुन् मूलभूत विषयहरू। यी मूलभूत विषयमा नआइकन कपोलकल्पित कुरा गरेर, हुँदै नहुने कुरा गरेर, उत्तेजनाको मात्रै कुरा गरेर अब पनि हामीले अल्मलिने हो भने हामी लक्ष्यमा कहिले पुग्ने त? हामी गन्तव्यमा कहिले हुने? हामी कहाँ समृद्धि कहिले आउने? खै शिक्षाको ग्यारेन्टी, खै स्वास्थ्यको ग्यारेन्टी? कोभिडमा छौँ आज हामी। यो कोभिडको 2 वर्ष राजनीतिक दलहरूले एक दिन पनि जनजीविका र जनताको कुरा गरेका छैनन्। स्थायित्व र दुई तिहाईको लागि हामीले यत्रो वामपन्थीको सरकार बनाएको, आज स्वयं उनीहरू लडालड गरेर त्यत्रो दुई शक्तिलाई उनीहरूले विघटन गरे, अनिश्चयको स्थिति पैदा गराए। यो आजको केन्द्रीय विषयवस्तु। यसो गर्ने अधिकार थियो कि थिएन वामपन्थी दलहरूलाई? कहिले यो भन्ने, कहिले त्यो भन्ने, त्यही यो र त्यो भन्ने क्रममा एमसीसी आइरहेको म। त्यसकारण लीलामणिजीहरूलाई मेरो अनुरोध के छ भने पार्टीभित्र गम्भीर रूपले यो बारेमा उहाँहरूले भिन्न मत राख्नुपर्छ, छलफल गराउनुपर्छ, त्यहाँभित्र अल्पमत बहुमत गराउनुपर्छ र जसले एमसीसीको पक्षमा कुरा गरेको छ तिनीहरू पनि बाहिर आउनुपर्छ, जसले विपक्षमा गरेको छ ती पनि बाहिर आउनुपर्छ र जनतासँग यी प्रश्नहरू तल जानुपर्छ। होइन भने उहाँहरूले मात्रै लाचारी प्रकट गरेर आवाज त दिन खोजेको, तर हाम्रो केही जोर चलेन भन्ने कुरा जुन महाकालीका बेला भएको थियो। टनकपुरमा, टनकपुर पञ्चायतकै पालामा भएको प्रोजेक्ट हो। गिरिजाले चुटुक्क टनकपुर गरिदिए, मिडियाहरूले आवाज उठायो, राष्ट्रलाई ढाँटे गिरिजा प्रसाद कोइरालाले। टनकपुर सम्झौता थिएन, समझदारी मात्रै थियो भन्ने कुरा। विषय अदालतमा पुग्यो, अदालतले सन्धि नै भनिदियो। त्यसपछि पनि यी प्रवृत्तिहरूमा रोकावट आएन। तपाईँहरूको सूचनाको लागि जुन सुशील कोइरालाको सरकार थियो, त्यो सरकारका पालामा जो सुषमा स्वराज नेपालको भ्रमणमा आएकी थिइन्, त्यस बेलाको संयुक्त विज्ञप्तिमा नेपाल र भारतको समन्वयात्मक विदेश नीति हुनेछ भन्ने एउटा बुँदा परेको छ। त्यही कारण यो टनकपुरको यो तुइनको कुरा नेपाल सरकारले उठाउन नसकेको हो। कोही पनि एक शब्द बोल्दैन त त्यसमा। टनकपुर घटना हो कि तुइन घटना हो कि दुर्घटना हो? त्यो क्षेत्रका सांसदले भने यो दुर्घटना हो, भारतका केन्द्रीय प्रवक्ताले भने यो सूचना हामीले आएकै छैन। त्यसो भने हाम्रो दिल्ली स्थित नेपाली राजदूत चाहिँ के हेरेर बसेको छ त? आज सुस्ताको समस्या छ, कालापानीको समस्या छ, अन्यत्र समस्याहरू छन्, तर हुम्लामा सीमा सम्बन्धी विवाद सुल्झाउनको लागि भनेर, सिफारिस गर्नको लागि भनेर आयोग गठन भयो। यो आयोग गठनको प्रक्रियामा लीलामणिहरूको पार्टी के भन्छ? के सुस्तामा समस्या चर्को हो कि हुम्लामा समस्या चर्को हो? अब हामी एमसीसीको कुरा गरेर बसिरहेका छौँ। के स्थिति छ सुस्ताको? चुचे नक्साको कुरा के भयो? चुचे नक्सालाई हटाएर संविधानको अनुसूची 3 मा नेपालको निशाना छाप बनाइएको रहेछ। कसै नेपाली जनतालाई पनि त्यो कुरा थाहा थिएन। उहाँले त्यो विषय पनि उठाउनुभयो। चुचे नक्सा नेपालतिर त पार्नुभयो, तर त्यसपछि त्यो आवाज फेरि बन्द भयो। त्यसलाई लिएर हामीहरूले केही पनि भनिरहेका छैनौँ। यसरी क्रमशः चीन समस्या हो, चीनतिर नै सीमा विवाद छ अथवा दक्षिणतिर मात्रै सीमा समस्या छ भन्ने कुरा झुटो हो, उत्तरतिर पनि उत्तिकै समस्या छ भन्ने एउटा प्रपञ्च खडा गरेर पनि एमसीसी आवश्यक छ भन्ने कुरा देखाउन एमसीसीकै समयमा हुम्लाको प्रकरण बाहिर ल्याए जस्तो मलाई लाग्छ। यसमा त कोही पनि केही बोलेन त। त्यसकारण विषयान्तर गरेर काल्पनिक विषयहरूमा नेपाली जनतालाई उभ्याएर नेपाली नेपाली बीचमा चाहिँ लडन्त भिडन्त गराउने लामो समयदेखि यो भएर आयो। कोशी गर्ने हामीले विरोध गर्नुपर्ने, गण्डकी गर्ने हामीले विरोध गर्नुपर्ने, महाकाली गर्ने हामीले आवाज उठाउनु पर्ने, टनकपुर गर्ने हामीले आवाज उठाउनु पर्ने, अरुण 3 गर्ने हामीले आवाज उठाउनु पर्ने। अरुण 3 को एउटै कुरा के थियो भने त्यहाँ विश्व ब्याङ्कको लगानी आउनेवाला थियो, त्यसकारण तीव्र विरोध भएको थियो। अब अहिले इन्डियन कम्पनी आयो, कोही पनि बोल्दैन त। भनेपछि यो त इन्डियन कम्पनी ल्याउने योजना छ भन्ने कुरा त प्रश्न भइहाल्यो नि। अब हामीले खोजी गर्नु पर्यो अरुण 3 विरोध गर्नेहरू को हुन्? अहिले चुप लाग्ने स्थिति किन हो? यहाँ हो नि त उठाउनु पर्ने आवाज। अप्पर कर्णालीलाई लिएर दुईटा डेलिगेसन त प्रचण्ड प्रधानमन्त्री हुँदा म आफै गएको थिएँ।
हामीले भन्यौँ अप्पर कर्णालीको समय सिद्धिसकेको छ, त्यो बेला लाइसेन्स नवीकरणको प्रक्रिया चलिरहेको रहेछ। प्रचण्डले भन्नुभयो जे आवाज तपाईँहरू लिएर आउनुभएको छ भावनात्मक रूपमा म तपाईँसँग छु र तपाईँहरूले भनेको कुरातर्फ नै म सोच्दैछु। तर प्यारलमा जीएमआरसँग अर्को बैठकमा कुरा चलिरहेको रहेछ। हामी बाहिर आयौँ, बेलुकाको रेडियो नेपालले त फेरि जीएमआरको कम्पनी अप्पर कर्णालीको लागि समय थप हुने हो भन्ने समाचार पो बाहिर आउँछ त। जीएमआर कम्पनीले अप्पर कर्णालीको प्रोजेक्ट कहिले पनि पुरा गर्दैन, महाकाली सन्धि पनि कहिले पनि पुरा हुँदैन, किनभने इन्डियाको नेपालमा होल्ड गर्ने पोलिसी छ। नदी नाला होल्ड गरेर राख्ने, त्यहाँ अन्य कसैलाई आउन नदिने, निरन्तर रूपमा बनाउनु पर्यो भने आफू बनाउने, आफू बनाउन सकेन भने नित्य महाकालीको पानी त बगिरहेको छ, त्यो पानी एकतर्फी भोग गरिरहने। आज 20 वर्ष नागेन महाकाली भएको, खै त महाकालीको कुरा? त्यसको लागि।